यतिखेर हामीसँग कुराकानी गर्नको लागि विदेश मामिलाका ज्ञाता तथा राजनैतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्ते।
हजुर, यतिखेर नि सर यो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया 9 दिनपछि हाजिरी जमानीमा छुटे। छुटिसके पछाडि चाहिँ सिरोहियाले दिएको अभिव्यक्ति यतिखेर विवादमा आइरहेको छ, विवादित बनिरहेको छ। जस्तो कि मलाई 9 दिनसम्म अनुचित रूपमा हिरासतमा राख्ने विरुद्ध कानुनी उपचार खोज्नेछु भनेर कैलाश सिरोहियाजीले भन्नुभएछ। के भन्नुहुन्छ?
अब उहाँले त्यो वक्तव्य मैले पढेँ। अब कानुनी राज्यमा कसैले पनि ममाथि अन्याय भयो भन्ने लाग्छ भने कानुनी उपचार खोज्न सक्छन्। अब जसले आफ्नो चरित्र हत्या गरे, मानमर्दन गरे, तिनलाई अदालतमा जान्छु, मुद्दा हाल्छु भन्ने कुरा होला कानुनी उपचार भनेको। अन्यथा त अरू के हुनसक्छ र, होइन? त्यो उनको नैसर्गिक अधिकार हो, उनले आफ्नो त्यो प्रयोग गर्न सक्छन्। अब के अरे कसले थुनो, के थुनो, सरकार त्यसमा कति छ, सरकारले थुनेको होइन, त्यो त सरकारलाई चाहिँ के कारवाही होला, के ऊ होला, त्यो आफ्नो ठाउँमा छ। तर उनी त यो देशको नागरिक भएको हुनाले उनलाई त्यो कानुनी उपचार खोज्ने उनको नैसर्गिक अधिकार हो, त्यो उनले उपभोग गर्न सक्छन्, त्यो उनको कुरा हो।
तर उहाँले दिएको यो अभिव्यक्ति अलिकति विवादित बन्नुको मेन कारण चाहिँ जस्तो उहाँले दोहोरो नागरिकता नम्बर प्रयोग गरेको त यथार्थ सत्य कुरा हो सर, होइन?
होइन, यो त अब
तर यति हुँदा हुँदै पनि अब एउटा प्रक्रियामा होला, छानबिनमा रहला, छानबिनले पछि अब अदालतले के भन्छ त्यो ठाउँमा छ। तर उहाँले यसरी अलिकति दादागिरी शैली देखाएको प्रकार जस्तो लाग्दैन सर कता कता?
होइन, अब यसो छ, अब उनको नागरिकता अहिले चाहिँ अदालती प्रक्रियामा भएकोले अदालतको अन्तिम फैसला नआइहाल्छु म, उनी निर्दोष छन् कि दोषी छन् भन्न सकिँदैन, होइन?
के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब उनले जो वक्तव्य दिए त्यसलाई चाहिँ अब हेर्ने आफ्नो आफ्नो दृष्टिकोण। अब एउटा कानुनी राज्यमा म कानुनको उपचारमा जान्छु, कानुनको चारा लिन्छु, कानुनी उपचार खोज्छु भनेर भन्नु भनेको कानुनको सम्मान गरेको, त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ। अब उनले अरू बल प्रयोग गर्ने, शक्ति प्रयोग गर्ने सार्वजनिक रूपमा चाहिँ त गरेनन्। कानुनी उपचार गर्छु भनेको त प्रजातान्त्रिक मुलुकमा कानुनी राज्यमा त्यो सम्मानजनक कुरा हो। त्यो कसैलाई पनि त्यो व्यक्तिको नैसर्गिक अधिकार हो, त्यसलाई दादागिरी नभनौँ, होइन? त्यो चाहिँ उनले नभन्नु पर्थ्यो, नभनेको भए नि आफ्नो हिसाबले हुन्थ्यो भने कुरा त्यति मात्रै हो। तर कानुनी राज्यमा त्यो कानुनीलाई म पालन गर्छु, कानुनी प्रक्रियामा जान्छु भनेको त कानुनी प्रक्रियामा त कानुनी उपचारमा जान सक्छन् नि, त्यो त उनको संवैधानिक प्रदत्त अधिकार हो नि, उनलाई दिएको छ, होइन? एउटा नागरिकलाई
यतिखेर सर तपाईँले भनिहाल्नुभयो, यतिखेर उहाँको नागरिकता विवाद त तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, सबैजना खानदानको नागरिकता अङ्गीकृत हुँदा हुँदै उहाँको कसरी वंशज भयो भन्ने एउटा क्वेसन छ, यो क्वेसन छ।
यो विवादको कुरा हो, कसरी भयो
अनि शिवजी साहु तेलीको नागरिकता नम्बर उहाँले प्रयोग गर्नुभएको छ, दुईजना मध्ये एकजनाको त पक्कै फेक हो, अब एकजना त अनागरिक हुनु पर्यो होला नि त, त्यति बेला को हुने?
हो त्यसमा। अब एउटै नम्बर दुईवटा व्यक्तिलाई किन दियो, त्यो त्यहाँको चाहिँ नागरिकता दिने जो सम्बन्धित निकाय छ, सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय, त्यसको अफिसरहरूले किन हेरेनन्? अनि प्रतिलिपि दिँदा चाहिँ अङ्गीकृत दिने, पहिला नागरिक दिँदा अङ्गीकृत दिने, अनि प्रतिलिपि दिँदा वंशको नागरिकता कसरी पाए, त्यो पनि आफैमा एउटा छ कि अङ्गीकृतै हुन्छ कि वंशजै हुन्छ नि त, होइन? हो, उनको बुवा चाहिँ के अरे भारतबाट आए, राजस्थानबाट, यहाँ वंशको अङ्गीकृत नागरिकता लिए, अरू दाजुहरू सबै उतै जन्मेर आए, अङ्गीकृत लिए भने उनी यहाँ जन्मेको हुनाले वंशको नागरिकता लिएको भए पनि त्यो प्रतिलिपि र ओरिजिनल कपी दुइटैमा हुनुपर्थ्यो, एउटै हुनुपर्थ्यो। एउटामा चाहिँ के अरे अङ्गीकृत, एउटामा वंशज भएको हुनाले ठुलो विवाद भएको। अब त्यो एउटै नागरिकता नम्बर चाहिँ दुईवटा नम्बर जो बाँडियो, एउटै नम्बर दुईवटा नागरिकलाई बाँडियो, यसमा चाहिँ नागरिकता लिने भन्दा पनि गम्भीर गल्ती, ठुलो गल्ती त्यहाँका कर्मचारीहरूको।
भनेपछि नागरिकता दिने बेलामा दस्तखत गर्ने, हस्ताक्षर गर्ने मान्छेको नाम चाहिँ काशीराज दाहाल, उहाँले स्वीकार पनि गर्नुभयो मैले नै हस्ताक्षर गरेको हो भनेर।
हो, कारवाही त गर्नै पर्यो, किन यस्तो गल्ती गर्न पाइन्छ?
अब उहाँलाई कारवाही हुने कि नहुने?
एउटै जिल्लाबाट एउटै नागरिकता चाहिँ वितरणको अगाडि गरेपछि त्यही नम्बर अर्कालाई दिनुहुन्छ, त्यो त कसैलाई दिनै पाइँदैन नि, उसको नागरिकता नम्बर हो। भनेदेखि काहीँ पनि त्यति ठुलो त्रुटि त गर्न पाइँदैन नि,
भनेपछि उहाँले त वंशजको नागरिकता बनाउनको लागि पनि त उहाँले नै अब कसरी बन्यो त्यो?
त्यो पनि गल्ती हो, होइन? त्यो पनि अब त्यहाँ चलखेल होला के होला, हेर्नुहोस्, पहिला पहिला त 8,000, 10,000, 15,000मा नागरिकता चाहिँ बेचिन्थ्यो तराईका जिल्लाहरूमा। यो नागरिकता बेच्ने ठुलो धन्दा पानी थियो। यहाँ विभिन्न टोलीहरू गएका छन् नि, अहिले टोली गएको थियो कर्मचारीहरूको टोलीमा जाने मान्छेहरूको सम्पत्ति छानबिन गर्नुहोस् न, त्यतिखेर एकदम सबै नागरिकता बेचेर हिँड्थ्यो, खल्ती खल्तीमा सिडिओले बेचेर हिँड्थ्यो, के अरे टोली अझ टोलीको पालामा बेचेर हिँड्थ्यो। त्यत्रो गल्ती किन भयो? अब के अरे उनलाई कुनै प्रेसर आयो कि के आयो कि, नभए पहिला नागरिकता लिँदा चाहिँ अङ्गीकृत हुने अनि पछि प्रतिलिपि लिँदा चाहिँ प्रतिलिपि भनेको त फोटोकपी नै हो त्यो एक किसिमको। मेरो नागरिकता हरायो, पहिला जस्तो थियो त्यस्तै नागरिकता पाऊँ भनेको न प्रतिलिपि भनेको, फोटोकपी होइन र प्रतिलिपि भनेको। भनेदेखि अब त्यो त नागरिकताको प्रकृति नै फरक भयो नि त, कहाँ अङ्गीकृत कहाँ वंशज हो, त्यहाँ चाहिँ गम्भीर त्रुटि भएको छ, गम्भीर लापरवाही भनौँ या गम्भीर अनियमितता भनौँ।
होइन, फेरि यस्तो पनि होला नि त सर, नागरिकता बनाउने बेलामा त तपाईँ वंशजको नागरिकता माग्दै हुनुहुन्छ कि अङ्गीकृत नागरिकता माग्दै हुनुहुन्छ भन्ने कुरा ठुलो होला नि त मेनली त।
त्यो त्यही त होइन, अङ्गीकृत नागरिक
उहाँले त वंशजको नागरिकता किन माग्नुभयो, वंशजको म हुँ भनेर नागरिकता माग्नु नै उहाँको गलत देखिएन र?
होइन, उहाँले नागरिकता पहिला बुबाको अंश के अरे अङ्गीकृत थियो, त्यसपछि उनको नागरिकता सुरुमा बन्यो, अङ्गीकृत बन्यो होइन, अङ्गीकृत नागरिकता बन्यो, पछि त्यसलाई चाहिँ वंशज बनाइयो, त्यहाँ गम्भीर त्रुटि भयो कि सुरुदेखि नै त्यो अङ्गीकृत हुनुपर्थ्यो, वंशज हुनुपर्थ्यो कि पछि पनि अङ्गीकृतै हुनुपर्थ्यो। अब त्यो कर्मचारीले या किन त्यसपछि अब उनलाई चाहिँ पक्राउ पुर्जी जारी गरेको छ क्यारे गृह मन्त्रालयबाट त्यो अफिसरहरूलाई, अब त्यो छानबिन होला। अब यसबाट एउटा भविष्यमा यस्ता प्रकारका गल्ती नदोहोरिउन् भनेर एउटा चाहिँ नजिर पनि बस्छ, यो एउटा सकारात्मक कुरै हो होइन। अब उनको अरू कान्तिपुर पब्लिकेसन अरू व्यापार व्यवसायबारे उनी कुनै विवादित व्यापारी हुन्, त्यो कुनै त्यसमा म विवाद गर्न चाहन्न, उनी धेरै कुरा आइसकेको छ उनको बारे होइन। तर उनको नागरिक चाहिँ उनी नेपाली नागरिक नै हुन्, यहाँ चाहिँ नेपालमै जन्मेका हुन्, बाबु इन्डियाबाट आए तर उनी यहाँ जन्मे होइन, उनको नागरिक अङ्गीकृत बनो, अब जन्मेको आधारले जन्मसिद्ध पनि बन्थ्यो, तर पछि कसरी वंशज बनो, बाबु पनि नेपाली नागरिक भएको हुनाले नेपाली नागरिकको सन्तान चाहिँ अङ्गीकृत वंशजको बन्ने चाहिँ त्यतिखेर प्रचलित कानुन अनुसार, प्रचलित नागरिकता ऐन अनुसार के थियो कानुन, के अङ्गीकृत,
होइन, विदेशी बाबुआमाको वंशजको, विदेशी बाबुआमाको बाबुआमा तर छोराको नागरिकता वंशजको त सम्भवै छैन नि सर कुनै पनि हालतमा।
त्यही त अङ्गीकृत नागरिकता लिएको हुनाले उनको कसरी वंशज भयो होइन, पहिला त्यो अङ्गीकृत फेरि वंशज कसरी भयो, यो त अब छानबिनकै क्रममा छ, तथ्य तथ्य कुरा सबै आउला। सरकारले यसमा चाहिँ एकदम निष्पक्ष तरिकाले छानबिन गरोस्, अदालती प्रक्रियामा छ, यो त कुरा आइहाल्छ अब। तर यसमा केही न केही त त्रुटि त्यहाँ भएको छ, काहीँ न काहीँ त्रुटि नभएको त यो कामै कुरै आउँथेन, किनभने नागरिकता नम्बर दुईवटा बाँडिएको छ, एउटै मान्छेको चाहिँ एउटै नम्बर चाहिँ दुईजनालाई बाँडिएको छ, त्रुटि भएको छ, पहिला अङ्गीकृत लिएको छ, पछि वंशज दिएको छ होइन।
यतिखेर
नागरिक त नागरिक नेपालीको अङ्गीकृत भए पनि वंशज भए पनि जन्मसिद्ध भए पनि त्यो नेपाली नागरिकै हो, नागरिकता चाहिँ नागरिकको एउटा प्रकार मात्रै हो, तर त्रुटि त भयो नि। अङ्गीकृत नागरिक कि
अङ्गीकृत नागरिकले कसरी वंशजको नागरिकता प्राप्त लियो?
अङ्गीकृत त्यो त पनि फोटोकपी लिँदा प्रतिलिपि लिँदा बाबु अङ्गीकृत भएपछि कि छोरालाई स्वतः चाहिँ वंशज दिने कि नागरिकता ऐनमै थियो कि होइन, वा थिएन भने चाहिँ त्यतिखेर किन लिँदा बेला चाहिँ पहिलापटक लिँदा उनले वंशज अङ्गीकृत लिए पछि चाहिँ
यतिखेर सर हामीले नागरिकताको कुरा धेरै गऱ्यौँ, यहाँले पनि प्रश्न पारि नै सक्नुभयो, हाम्रो दर्शकहरूले पनि बुझिसक्नु भएको छ। जस्तो उहाँको अहिले विवादित भएको कुरा चाहिँ जस्तो उहाँले गल्ती स्वीकार्नु पर्ने थियो होइन र? यसरी म विरुद्ध चाहिँ जसरी हिरासतमा राख्नेको लागि मलाई यो अनुचित प्रकारले हिरासतमा राख्यो, यसको विरुद्धमा म कानुनी उपचार खोज्छु भन्नु त गलत भयो। यो त गृहमन्त्रीलाई टार्गेट गरेर प्रतिशोध साध्न खोजेको, न्यु खोजे जस्तो, यो त न्यु खोजेकै भाषा हो नि सर।
होइन यसरी हेर्नु त्यो होइन, व्यवहारिक रूपमा जे भए पनि व्यवहारिक रूपमा दियो भने सैद्धान्तिक रूपमा कुरा गर्दा के अरे कानुनभन्दा माथि कोही पनि छैन, सबै मान्छे कानुनको परिधिभित्रै बस्नुपर्छ।
यो त कानुनी उपचार खोज्छु भन्नुको मतलब त
भने म कानुनको परिधिभित्र रहेर म कानुनी उपचार खोज्छु भनेको चाहिँ भन्नु अनुचित कुरा होइन। उनको नियत जेसुकै हो, त्यहाँभित्रको नियतको कुरा म गर्दिनँ। सिद्धान्तको कुरा गर्दाखेरि कानुनी परिधि म कानुनी उपचार खोज्छु भनौँ भने त्यसलाई अन्यथा लिनु मिल्दैन, त्यो चाहिँ स्वाभाविक हो। उनको अरू कुरा अरू पाटो उनको विवादित छवि उनको काम कारबाहीबारे म बोल्दिनँ।
होइन, उहाँले गृहमन्त्रीज्यूलाई नै अब टार्गेट गर्नुको कारण चाहिँ के भन्नुहुन्छ?
अब रवि लामिछाने गृहमन्त्री रवि लामिछानेले त्यत्रो चाहिँ सहकारी काण्डदेखि उनले लेखिरहेका छन्, उनको एउटा युगो पनि हो, एउटा चाहिँ उनीको चाहिँ
त्यही त व्यक्तिगत प्रतिशोध साधे जस्तो भयो नि होइन र?
अनि व्यक्तिगत प्रतिस्पर्धाको कारणले त यो कुरा सबै आइरहेको छ नि त। किनभने
होइन, र गृहमन्त्रीले त त्यसरी भन्दा पनि जस्तो अब अदालतबाट पक्राउ पुर्जी जारी भइसके पछाडि त गृहमन्त्रीले त कार्यान्वयन गर्नै पर्यो नि त सर, त्यो त पर्यो, त्यो उहाँले त प्रतिशोध साधेको भन्नै मिलेन नि।
होइन त्यो त यसो अदालतलाई त गृह मन्त्रालयले चाहिँ फलानु मान्छेलाई हामी पक्र्छौँ, अनुसन्धान गर्नुपर्नेछ, स्वीकृति देऊ भने चाहिँ स्वीकृति दिन्न भन्दैन नि, त्यो त गभर्मेन्टले मागेपछि स्वीकृति दिएको र प्रक्रिया पनि त्यही हो। तर यति मात्रै हो, सरकारले पहिला सबै के अरे इनिसियल अध्ययन गरेर अलिकति पुख्ता प्रमाण जुटाएर सबै कुरा गरेर आधारभूत न्याय आधारभूत चाहिँ छानबिन गरेर पक्राउ गरेको भए अलि बढी प्रभावकारी हुन्थ्यो। यो के अरे 9 दिनमा चाहिँ हिरासत के अरे ऊ भनेर छोड्नु पर्ने थिएन भनेको नि, होइन, जवानी हिरासतमा छोड्नु पर्ने थिएन, त्यही दिन मुद्दा दायर हुन्थ्यो।
यस्तो
अलिकति आधारभूत कुराहरू चाहिँ छानबिन गरेर उनलाई चाहिँ अलिक पोख्ता प्रमाण भएको आधारमा प्रमाणित कुरा छ भने थुन्ने, प्रमाणित कुरा छैन भने त कसैलाई रिस चनक चढो भनेर थुन्न पाइँदैन नि त। गृहमन्त्रीलाई चनक चढो, आइजिपीलाई चनक चढो भनेर जोसुकै नागरिकलाई थुन्न पाइन्छ त, जेसुकै अभियोग लाउनु पाइन्छ त। अभियोगमा पनि एउटा प्रमाणित हुने आधार त हुनुपर्छ नि त, होइन? अदालतमा पछि जेसुकै हो छुट्ने नछुट्ने प्रमाणित हुने आधार त चाहिन्छ नि त। राज्य भनेको त जवाबदेहिता बढ्छ नि, व्यक्तिमा भन्दा पनि व्यक्ति एउटा गैर जिम्मेदार हुनसक्छ र राज्य गैर जिम्मेदार हुनु हुँदैन, राज्यमा जवाबदेहिता हुनुपर्छ। गृहमन्त्री भनेको राज्य हो, राज्यप्रति राज्यमा जवाबदेहिता बढ्ता हुन्छ भन्ने कुरा मात्रै हो।
यतिखेर उहाँ रिहा भइसक्नु भएको छ 9 दिन पछाडि हाजिरी जवानीमा। जस्तो रिहा हुने बित्तिकै उहाँको छानबिन प्रक्रिया नै रोकिएको त होइन होला नि, के हो सर?
छानबिन प्रक्रिया रोकिँदैन त्यो त अदालत प्रक्रियामा छ। अहिले हाजिरी जमानीमा छुटेका मात्रै हो नि, केसै त सिद्धिएको छैन नि, केस त चालु नै छ नि। त्यो
भनेपछि फेरि पनि उहाँको नागरिकता किर्ते ठहर भयो भनेको भएको खण्डमा चाहिँ उहाँ फेरि जेल जानुहुन्छ।
उनी जो सजायको भागी हुन्छन्, कृत्य भयो अनि सजायको भागी हुन्छन्, सजाय त पाउनु भोग्नै पर्छ नि, कृत्य भयो भने त जो प्रचलित कानुनअनुसार जे दण्ड जरिमाना जे सजाय छ त्यो भोग्छन्। अब अदालतले त्यो प्रमाण भेटेन पुगेन भने रिहा गरिदिन्छ।
यसरी छानबिन नै नटुङ्गिकन चाहिँ अब हाजिरी जवानीमा छुटाउने यो के, यो कानुनले के मान्यता राख्छ सर यो कुरामा?
अब यसो के छ हेर्नु, अब हाजिरी जमानीमा सामान्य तारिकमा छोड्ने परम्परा छ धेरै केसमा।
अब हिरासतमा भएको मान्छेलाई
अब गम्भीर अपराध किन गम्भीर बेलमा बेल भन्यो नि, कुनै गम्भीर अपराधमा नमुचिएको मान्छे भनेको अब लागु औषध, ज्यानमारा, बालबालिका बलात्कार, मानव बेचबिखन यस्ता कुराहरूलाई गम्भीर अपराध भनिन्छ। यी कुराहरूमा बाहेक अरू कुराहरूमा यो गम्भीर प्रकृतिको अपराध त होइन, कुनै एउटा अभियोग लागेको थियो, छानबिनको क्रममा छ, त्यो कारणले उनलाई चाहिँ हाजिरी जमानीमा छुटेको हो। अब भोलि दोषी भयो भने कारवाही हुन्छ।
एउटा सर्वसाधारण भए छुट्ने सम्भावना कतिको थियो सर यो कुरामा चाहिँ?
सर्वसाधारण भए तपाईँले भनेको कुरा थियो, अलिक उनको आफ्नो पहुँचकोले पनि त्यसमा काम गरौँ। सर्वसाधारण भए यसमा छुट्ने थिएन, यति सजिलोसँग छुट्ने थिएन।
जस्तो यतिखेर
र सर्वसाधारण भए यो थुनिने पनि थिएन नि, फेरि दुइटै कुरा हो।
जस्तो थुनिने पनि थिएन, मतलब अर्थ।
थुनिने यति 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 सूक्ष्म तरिकाले उनको कान्तिपुरको मालिक नभएको भए, सर्वसाधारणको भएको भए, प्रमाणित भएको भए त्यसको पाटै अर्को हुन्थ्यो। तर उनको अलिकति शक्तिको पहुँचको यसमा प्रभाव पराउनु पर्ने होइन, त्यसमा कुनै लुकाउनु पर्ने कुरा छैन।
यतिखेर उहाँलाई सर एउटा आरोप पनि लागिरहेछ, जस्तो अलिकति हास्यास्पद प्रकारको उहाँलाई जिस्काउने प्रकारको एउटा स्ट्याटस जस्तो पनि धेरैजना मान्छेले सेयर गरिरहेका छन्, लेखिरहेका छन्। यो चाहिँ हिरासत हुँदा चाहिँ अस्पताल बस्ने, जमानतमा रिहा भए हुने बित्तिकै घर जाने, यो कस्तो प्रकारको रोग हो भनेर क्वेसन गरिरहेका छन् त्यहाँ धेरैजनाले।
यो यसो हुन्छ, अब हिरासतमा बसी मान्छेलाई अलिकति मानसिक रूपले बढी पीडा तनाव भएको हुनाले प्रेसर बढ्ने, डायबिटिज बढ्ने, अलिकति मुटुको धड्कन बढ्ने त्यो आम समस्या हो। हिरासतमा हुँदा त अलिकति बढी प्रेसर हुन्छ, घरमा गएपछि अलिक रिल्याक्स भयो होला। अब यहाँ ठुल्ठुला नेताहरू भिआइपी पक्राउ पर्छन्, पक्राउ पर्ने बित्तिकै बिरामी हुने, हस्पिटल गएर ट्रिटमेन्टको नाममा बस्ने, उनको हकमा त्यो भयो कि भएन
भनेपछि यो आम नागरिकलाई पनि यसरी नै यही रुल्स लागू गर्दा कसो होला?
गर्नु पऱ्यो त। आम नागरिकले सुविधा पाउँदैन नि।
यसरी हेर्ने हो भने त
यहाँ त त्यही त ठुलालाई कानुन छ छैन, सानालाई मात्रै कानुन छ। राज्यले विभेद गर्छ भन्ने कुरै हो नि। राज्यले आम नागरिकलाई एउटा व्यवहार गर्छ, के अरे भिआइपीलाई एउटा व्यवहार गर्छ। त्यो त हाम्रो त शासन प्रणालीको व्यवस्थाको ती सबभन्दा ठुलो ती नकारात्मक पक्ष हो नि त। यो यसैको विरुद्ध त हामी बोलिरहेको छौँ नि। सरकारले कानुनको दृष्टिकोणमा सबै समान हुन्, तर सरकारले समान व्यवहार गर्दैन। कसैलाई के भन्छ, कसैलाई ठुलालाई एउटा, सानोलाई एउटा, कानुनले पनि कानुनमा पनि वर्गीकरण भयो, कानुनले विभेद गर्न थाल्यो र त यो परिस्थिति सिर्जना भयो त। कानुनले विभेद गर्नु हुँदैन कसैलाई, कानुन कानुन हो, कानुनले सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने जो मूल्य मान्यता संसारमा चलेको छ त्यो नेपालमा चलेन, नेपालमा परिपाटी त्यो कायम भएन।
जस्तो यतिखेर सर अब उहाँ जुन कैलाश सिरोहिया जो हुनुहुन्छ, उहाँ जुन उहाँहरूको भवन त्यहाँ कान्तिपुर मिडिया ग्रुप हाउसको भवन छ, त्यो भवन पनि बाल मन्दिरको जग्गा हडपेर बनाएको भन्ने प्रकारको एउटा अज्ञात स्रोतबाट सूचना आएको छ। के लाग्छ यहाँलाई?
अब मैले त त्यो सुनेको छुइनँ, तपाईँ मैले पहिले सुन्दैछु। सार्वजनिक जग्गा हडेको छ भने जोसुकै भए पनि त्यसलाई त्यो त फिर्ता गर्नुपर्छ, कारवाही गर्नुपर्छ, दण्डको जरिमाना भागी हुनुपर्छ।
बाल मन्दिरको जग्गा हडपेर बनाएको थियो भन्छ।
सार्वजनिक जग्गा कुनै पनि सार्वजनिक जग्गा सार्वजनिक सम्पत्ति हिनामिना गर्न, भोगचलन गर्न पाइँदैन। त्यो सरकारले त्यसमा सप्रमाण उपस्थित उ गरेर सरकारले फिर्ता ल्याउने पहल गर्नुपर्छ। त्यो त लिनै पाइँदैन नि, त्यो लिएको पनि दण्डको भागी हुन्छन्।
होइन, यो सामान्य छानबिनको लागि त काङ्ग्रेस पार्टीले यति धेरै सुरक्षा गर्यो भने त्यो एउटा बाल मन्दिरको जग्गा नै हडपेर त्यो भवन निर्माण गरेको, त्यो ठुल्ठुला अब
होइन, काङ्ग्रेसको हो, काङ्ग्रेसले मात्रै गर्दा गरिन्छ, यो देश काङ्ग्रेसको मात्रै हो। नियम कानुनभन्दा माथि को छ र? काङ्ग्रेस छ र? काङ्ग्रेसका 10-20 जना सांसदले कराएर हुन्छ?
होइन, अहिले काङ्ग्रेस त बचाउमा त अत्यन्तै उग्र रूपमा लाग्यो नि त सर।
होइन, बचारो यो केस र होइन, यो केस र त्यो यो नागरिकता केस र त्यो केस फरक छ।
सार्वजनिक जग्गा हडप भनेदेखि कोही पनि काङ्ग्रेसकै सिँगै पार्टी भए पनि त्यसमा चाहिँ कारबाहीको भागीदार हुन्छ। कैलाश सिरोहिया भनेको उसलाई रोक्दा रोकिन्छ काङ्ग्रेसले? केही सार्वजनिक जग्गा हिनामिना गर्न दिने, भोलि कसैले टुनी खेलमै घर बनाउला त्यसलाई छोडिदिने। यही अहिले हामी जहाँ बसिरहेको छौँ पशुपति विकास कोषको यही कब्जा गर्ला, यसलाई हामीले दिने त सरकारले दिनुहुन्छ त? त्यो त काङ्ग्रेसले लाग्दा लागिन्छ। काङ्ग्रेसले के काङ्ग्रेसको सार्वजनिक जग्गाको सबै ठेक्का काङ्ग्रेसले लिएको छ र कारवाही गर्नुपर्छ नि। काङ्ग्रेसै भए पनि कारवाही गर्नुपर्छ। काङ्ग्रेसहरू के तन्त्र काठी कानुनभन्दा त माथि छैन होला, काङ्ग्रेसलाई कानुन लाग्ने भन्ने त होइन होला।
यतिखेर सर यो जुन सहकारी प्रकरण लिएर छानबिन समिति गठन गर्ने कुरा अगाडि बढिसकेको अवस्था छ, सहमत पनि भइसकेका छन् सबै। तर यहाँ अब जसको नेतृत्वमा चाहिँ छानबिन समिति गठन गर्ने भनिँदैछ, अब यो पार्टीभित्रकै उहाँहरूकै मान्छे चाहिँ बढी त्यस विषयमा मुछिएका पनि भेटियो। अब यसरी छानबिन समिति गठन गर्दाखेरि त आफ्नै मान्छेले आफ्नै घरभित्र छानबिन गर्ने जस्तो भयो।
हो सहकारी हो होइन,
यो त अलिकति यो निष्पक्ष तरिकाले छानबिन होला र यो कि उच्च स्तरीय आयोग नै गठन नगरिकन यो हुन सक्ला, सम्भव होला?
अलि होइन निष्पक्षमा छानबिनमा मलाई त्यही त मलाई पनि अलिक शङ्का लागेको छ, किनभने अलि सहकारी जति पनि अहिले चाहिँ सहकारीको पैसा अपचलन भएको छ ती सबै त्यसमा चाहिँ एमाले सहकारीहरू छन्, एमालेका मान्छेहरू बढी इन्भल्भ छन्। त्यसले गर्दा यसको छानबिनमा शङ्कास्पद ठाउँ छ, पूर्ण उ गर्न सकिँदैन।
सर अब हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ विराटनगरमा कान्तिपुर पब्लिकेसनमा एकजना सुरक्षा गार्ड कार्यालयमै मृत फेला पर्यो। यो कतै साँठगाँठ होला, कतै केही न केही कनेक्सन?
अनि यो केसँग संलग्न भयो त मलाई लाग्दैन नि। तल्लो तहको त्यहाँ कर्मचारी चाहिँ अब यो प्रहरीमा चाहिँ यो अनुसन्धान भइरहेछ, त्यो चाहिँ अब आत्महत्या हो हत्या हो के हो त्यो छानबिन होला नि त।
मृत अवस्थामा फेला भनेपछि अहिले तापक्रम पनि एकदमै धेरै बढेको छ, त्यसको कारण हुन सक्ला कि के भन्नुहुन्छ?
मृत अवस्था फेला पऱ्यो, त्यसको के हो होइन, अरू पनि कुरा हुनसक्छ, अब विभिन्न कुरा हुनसक्छ नि, यही भन्ने कसरी भनेर त्यो त अनुसन्धानकै क्रममा छ नि त।
हस् सर, धन्यवाद समयको लागि।
ल नमस्ते।
हस्।